घर जा त भन्छ नि भाइ हो, लेखिदे 10 मुरी खेत। टारीको पुलो सुकिगयो दिदी हो, पानी लाउन जाँदियौ। 10 मुरी खेत खाने भए मेरी दिदी हो, छोरो भई आउँदियौ। बाबाका कोखी त पैदा हुन गयो छोरा दियो दैवले। आमाका कोखी त पैदा हुन गयो छोरी दियो दैवले। भरे के भरे के हो? त्यसो पुरै भनौँ है त, भन्ने।
अँ।
लेख्ने पढ्ने बेलामा जान पर्यो मेलामा, विद्या लिने बेलामा घरकी कोठाली। तौलिरहेको बिचरा खोइ गरेको बाबाले, छोरी पनि नपाउन् यस्ता जाबाले। लगाइहाल्यो मङ्सिर महिना बाँधिहाल्यौँ कुनी हो, नपढाउने बाबालाई जेलमा थुनियो। उही कोखा छोरालाई काठमाडौँ र पोखरा, उही कोखा छोरीलाई फाल भकारा।
अहिले खुट्टा दुख्यो भने आइया गर्ने।
स्कुलबाट छोरो आउँछ खाजा भुजा थालामा, मेलाबाट छोरी आउँछे मकै डालामा।
मकै डालामा मकै छ, दाँत खाने दाँत छ, अब दाँत छ,
पढेकी छोरीलाई हावा जातो गिरान, नपढेकी छोरीलाई तालको सिराना।
अब खुट्टा तानिदिनु पर्छ।
नपढेकी छोरीलाई तालको सिराना।
लाउन त्यो बाजे के भयो? अहिले यता बस्दैन,
हाम्रो बाबाले दिएको दाइजो थाला र बटुकी झलिमली गाई, थाला र बटुकी झलिमली गाई।
त्यो दबाई खेर गइस।
कहिले कहिले हामी
कति वर्षको हुनुभयो अरे हजुर?
92।
माइत आउँदा हाँसेर बोल
92 पनि यति टाढा।
आयो खटो यस्तो नभए क्या जम्मै हिँडिसक्नु।
कान्छो मेरो भाइ।
तपाईँको गीत सुने त बाहिर मान्छे पनि सुने हाँसे, हेर्नु त सुन्लाई। गाउ गाउ, कति राम्रो गाउँदो रहेछ।
हाँसेर बोल कान्छो मेरो भाइ।
हात पनि हल्लाउ न, हात पनि, हात हल्लाउ न।
लेख्नेले लेख्यो खरी।